हामी चाहिँ आज यसो शनि आइतबारको बिदाको दिन यो रामेछापको टाढा पहाड घुमघाम गर्दै हिँडेको साथीहरू। हामी चाहिँ एउटा ठाउँमा आइपुग्यौँ। माथिसम्म ठाउँ रहेछ, रमणीय ठाउँ जस्तो देखिने टावर पनि देख्न सकिन्छ। के छ भट्ट सर?
ठिक छ हजुर, ठिक छ। यस्तो हो, जङ्गलमा घुम्ने भएपछि जुकाले खान्छ।
जुगाले पाँचवटाले, मलाई पाँचवटा जुगाले टोकिसक्यो यार, फ्याँक्दा फ्याँक्दा हैरान। हेर्नु न, रगती आइसक्यो पाँचवटा। सरलाई चाहिँ अहिलेसम्म एउटा जुगाले पनि टोके छैन। कस्तो मन परायो मेरो रगत जुगाले।
साथीहरू, घर खाली छ।
घर पुरै हेर्नु, माइग्रेसन सबै बसाइसराई यस्ता यस्ता घर बनाएका छन्। गाउँघर सबै खाली छन्, मान्छेको बसोबास छैन। के गर्नु, गाउँघर हरियाली छ तर यस्ता यस्ता संरचना बनाएका छन्, कोहीको बसोबास छैन।
नेपाल
छैन सर, मान्छे कोही पनि रहन्छ,
आजभोलि।
बसोबास रहन्छ। यस्तो राम्रो सुन्दर ठाउँमा बसोबास कसैको पनि छैन।
ल
धारा चाहिँ बनाएर रहेछ है, धारा चाहिँ बनाइदिएछन्। ल सबै बसाइसराई। ल हेर्नुहोस्, बत्ती समेत रहेछ।
बत्ती
के गर्नु, यस्तो राम्रो ठाउँमा मिलेको ठाउँमा जग्गा जमिन छ, मान्छेको बसोबास छैन। कता जानुभयो हो? कुखुरा खोर त्यस्तै छ, बिजोग छ गाउँघरमा अहिले। हाइटेसन लाइन त्यो त जगमानेको टावर है जस्तो लाग्छ मलाई, त्यो माथिको त
माथिको हो सर, यहाँको होइन। यता अझै
ऊ त देखिएको होइन है।
अझै जगमनी पुग्नु त कति छ
बसोबास चाहिँ रहेछ है साथीहरू, घर मात्र बनाएका छन्, छैन पुरै खाली छ। के गर्नु, विभिन्न विविध कारण होला माइग्रेसनको।
आरू चाहिँ
आरुका बोट यस्तो मजाले फलफुलका बोट वरिपरि रहेछन्। हेर संरचना, मान्छे नबसी के लाग्छ र, होइन सर? ल हेर्नुहोस्, यति राम्रो राम्रो घर, सोलर प्यानल पनि यहीँ रहेछ। अब मान्छेहरूको बसोबास छैन, अब पुरै माइग्रेसन। र अब त्यस्तै छ हजुरहरू गाउँघरतिर। अब के गर्नु, पीडा छ पीडा। सहरमा बसेर जति बोल्नु सजिलो छ, गाउँघरमा आएर रियालिटीमा बस्नु साह्रै नै गाह्रो छ। बाटो यस्तै छ है। अब जुगाले अब तल पुग्दासम्म कतै भ्याउने हो,
त्यो डाँडामा हुँदैन।
आउँदैन है। पोकली झर्ना त्यहाँ देखिन सकिन्छ, बादल लागेको छ पुरै।
ऊ त्यहाँ निस्किने। अब हामी त्यो संसारमा कहाँबाट निस्किने भनेको सर्टकट बाटो देख्छु।
बाटो कता कता छ अब पहिचान गर्नुहोस् है।
बाटो
कस्तो राम्रो पाटनको जस्तो जग्गा छ कि, कस्तो समथर डाँडामा मिलेको जग्गा। यस्तो जग्गाहरू पुरै बाँझो छ। के गर्ने, जे कुरा पनि सेवा सुविधाले त हो मान्छेहरूलाई बस्न योग्य बनाउने। मुख्य भन्दा पनि आर्थिक कुरा नै हो जस्तो लाग्छ। बाटो छैन है, कताबाट झर्ने?
यहीँनिर हो नि त, मान्छे निस्किने भएपछि यस्तो
अँ त नि, बाटो आफै हामी आफै बनाऊ अब, काल्ला काल्ला झरेर। आइट लाउनु त सर भिडियो बनाउनु पहन त यसो झरेको यस्तो गाह्रो छ। हुन त ऊ त्यहाँ बस्तु भाउ चराइरहेको के हो, बाख्रा चराएको।
है हुन।
यसरी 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 बाटो छैन है साथीहरू, भाँच्यो। जाउँ जाउँ जाउँ,
त्यस्तो
यस्तो गाह्रो छ, के गर्ने हो गुरु। काँडा पनि होला है, बिस्तारै हेर्नु है गुरु।
उता जा।
ऊ त्यहाँ बाजेले त बस्तु त चराउँदै हुनुहुन्छ। हाम्रो भट्ट सर अगाडि अगाडि हिँडेर बाटो बनाउँदै हुनुहुन्छ।
पाइयो बाटो।
पाइयो है, ल ल ल, ठिक छ ठिक छ। ल पाइयो है, फाइनल्ली बाटो पाइयो हामीले। हाइट ए पुरै भिर, छङ्गा छुरै भिरै छ नि, छन पनि कतै भिर कतै सम्म पाखो यस्तै छ हजुर। हाइट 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 गाउँघरको बाटोको अवस्था बिस्तारै झरौँ। के गर्ने, घाँस यस्तो विधि छ कि मान्छे डुबाउने घाँस छ। अब के गर्ने अब यस्तो घाँस, अनि
मान्छे नभएर भइरहेन।
काट्ने मान्छे छैन, गाह्रो छ गाह्रो छ। पुरै चप्पल हेर, यस्तो बिजोग भएको चप्पल घुमेर बाटो बनाउनु है गुरु, बाटो बनाउनु।
रोड बनाएर आउँदैछ
लड्यो लड्यो है साथी, लडियो यार। हाइट बल्ल भने जस्तो ठाउँमा आइपुग्यो। बल्ल भने जस्तो ठाउँमा आइपुग्यो।
अहिले चाहिँ।
भ्यायो क्या जुगाले तपाईँलाई?
एउटा लागेको
मलाई भ्याए जस्तो छ, अहिले हेर्नुपर्छ। यी भ्याइसक्यो लगभग साथीहरू, भर्खर प्रवेश गर्यो। साना साना अहिले मोटाएर ठुलो हुन्छ, यस्तो टाँसिन्छ नि। ले हेर्नुहोस् जुका। ल जा, बिजोग रहेछ। एकजना बाजे भेट्यौँ।
डाँडै डाँडा झर्ने। जुगा लाग्छ।
जुगा बेसरी
डाँडामा कम लागिरहेको।
तपाईँहरू त जुगाको उता नदेखेको मान्छे।
जुगा देख्नु त देखेको, डर त लागेन।
तपाईँले
बस्ती हेर्दै हुनुहुन्छ। यो कहाँ हो घर त हजुर?
उता पर।
पर पर्छ। ए त्यही त, यस्तो मिलेको जग्गा जमिन छ है।
त्यहाँबाट यहीँ ल्याएको
ए सब काठमाडौँ।
त्यही त नि बिजोग।
यता हेर्नु त।
लु लु लु।
ल ल ल जुगा, जुगाले त हैरान बनाएको छ यस्तो विधि जुगा नि।
ए
म 8-9वटा टिपिसकेँ मैले।
अन्त्यको न्युरो।
गएन यो त जङ्गल।
अँ त अनि यसो होइन कति बोक्नु भनेर निस्किएको।
हो हो।
ल बा पनि यहीँ हुँदो रहेछ। अब बाटो त होला नै है, यस्तो घाँस पलाएर
बाटो त अब त्यही अघि आएको रोड भेट्ने हो भने डिलै डिल गरेर फुत्रुक्क त्यहाँ छ।
छ है।
छ ए डिलै डिल।
ल
हामी गएको यही किनारतिर त हो।
यहीँ मुनि हो नि तपाईँहरू आएको। सिट सिट पार्दै आउनुभएको थियो।
अब यसो सुई सुई सिटी हाल्दै कहीँ रहन्छ, यसो मान्छे भेटिन्छ कि भने। बिजोगै छ है गाउँघरमा त।
ए यस्तो बस्ती यार यतिर।
कसको बस्ती थियो यहाँ वास्तवमा? यहाँ चाहिँ
यहाँ सुनारहरू थिए।
सुनुवारहरूको थियो।
अहिले यो तारमुनि बसेर चाहिँ ऊ भयो, पैसा पाएँ नि यो घर पऱ्यो। अनि
हाइटेसन लाइनले अनि बसै सरे
25-30 लाख पाएँ, बसेँ सरे।
हो, प्रभावित त्यही पनि हो क्या। अब यस्तो यो हाइटेसन लाइन त अलिकति भिरपाखाबाट लैदियो भए पो है, नम्बरी जग्गाबाट हालिदिन्छ अनि के,
त्यही त नम्बर जग्गाबाट हालिदिन्छ। अब
ऊ त्यहाँबाट भिरै भिर हालेको भए कति
अनि विस्थापित हुन बाध्य क्या। अब भिरबाट त्यता ल भने त विस्थापित हुन्थेनन् होला।
हजुर हुन्थेन नि।
अब के गर्ने, यस्तै छ। ल सर झरौँ बिस्तारै।
झर्ने।
हस् है त।
डाँडै डाँडा झर्ने, उता कृष्ण सरको घर पुग्ने हो भने डाँडै डाँडा।
हो हो, हामी कृष्ण सरकै घर ल हस्,
ल ल ल ल ल डाँडै डाँडा।
डाँडै डाँडा है।
ए तपाईँहरू बसेको कृष्ण सरकोमा हो?
हो हो।
ए ए ए ल।
साथीहरू अब यस्तै छ, के गर्ने गाउँघरमा है। अब गाह्रो छ, बाटो त थियो होला न। अब यो विद्युत प्राधिकरणकै मुख्य गल्ती हो कि यस्तो नम्बरी जग्गाबाट हाइटेसन लाइन हाल्दैछ मान्छे विस्थापित भइहाल्छ। यत्र यत्र भिरपाखा छ नि यता होइन, त्यताबाट पो हाल्नुपर्छ। अब यस्तो यस्तो नम्बरी जग्गाबाट हाल्दैपछि अनि यस्तो अनि यत्र यत्र भोल्टेजको मुनि मान्छे बस्न बाध्य।
हुँदै हुँदैन नि। अब पैसा दिइहाल्यो, मुआब्जा दिइहाल्यो, हिँड्यो। अब कति सालतिरको कुरो हो होइन? ल साथीहरू, अब लिखो होला। ए मजाले भला छ। पारिपट्टि ओखलढुङ्गा झर्ना पनि देखिन्छ। यो गाउँघर पुरै पुरै गाउँघर। एकछिन यो डाँडामा बसौँ, उभियौँ सर,
यहाँबाट हेर्नु त।
कस्तो दामी देखिन्छ है। ल।
हाइड्रो पावरको अफिसहरू।
ए हाइड्रोको अफिस, ल लिखु हाइड्रोको अफिस त्यो।
लेती।
यो लिखु खोला भइहाल्यो, सिरिसे ढाँडे भन्छ यसलाई। ए पारी लेती गामाङटार यो सबै देखिया छ है साथीहरू।
लेती।
झर्ना यस्तो मजाले झरिरहेको छ। हामी बसेका चाहिँ त्यतैतिर हो, देखिन्छ बस्ती राम्रो देखिँदो रहेछ यहाँबाट।
देखिन्छ, मस्त देखियो।
हाइड्रो पावरको अफिस त दामी देख्दो रहेछ यार। जुगाले भ्याइ भ्याइ नै बेला बेला चेक पनि गर्नुपर्छ, किनभने रगत त खाएको ठाउँमा निकालिरहेको छ। रगत यस्तो विधि निकालेको छ साथीहरू। यस्तै हो छोटो मिठो घुमघाम गरौँ भनेको। यो अब यो टावर भइहाल्यो, हाइटेसन टावर, धेरै ठुलो करेन्ट फ्लो हुन्छ यसमा बेसरी। कता पुग्नुभयो? मान्छेहरू नि आउँदैछन् कि अब तलबाट। रेनी सिजनमा घुम्नुको मजा नै छुट्टै छ क्या। त्यही माथि जुगाले टोकाइको त छुट्टै मन आनन्द आउने जुगाले टोक्दाखेरिको। अब
झिम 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 पानी पनि हुन थाल्यो।
सिम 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 पानी पनि पर्न थालेको छ।
त्यो चाहिँ भकुन्डो राखेको छ एउटा भलिबल जस्तो।
त्यो चाहिँ किन राखे होला तपाईँ यसो गेस गर्नुहोस् त सर, त्यो भकुन्डो जस्तो किन राखे होला?
यसले चाहिँ करेन्टलाई कन्ट्रोल गर्छ सर।
ल त्यही हो, अरू कुनै केही छ?
छैन, अरू त्यही हो, करेन्टले राखेको।
ल मैले जाने उपाय भनौँ, यो चाहिँ किनभने हेलिकप्टरको लागि हेलिकप्टरहरू बेला बेला हिँड्छ नि होइन, टाढैबाट चाहिँ देखोस् भनेर, भिजिबल होस् भनेर राखेको कुरो हो त्यो जस्तो लाग्छ है। अब म पनि स्योर छैन, कतै कता सुनेको मैले नि। ल साथीहरू, हामी चाहिँ अलिकति यो त्यो ठाउँमा आइपुग्यौँ। गत वर्ष बनाएको बाटो है, गत वर्ष भन्दा गत बजेटले बनाएको बाटो पहिरेर यस्तो हालत छ। यो जाला भन्न पुरै जानलाई रेडी भएर अब बस्यो जस्तो यस्तो डेन्जर पहिरो झरेको छ ल हेर्नुहोस्। अब यतापट्टि चाहिँ हामीले पढाउने विद्यालय अलिअलि देखिया जस्तो लाग्छ होइन, देखियो पनि सायद त्यही हो हामीले अध्यापन गराउने विद्यालय चाहिँ दुरा गाउँ भन्छ। ए ल मौसम हरियाली आनन्द लाग्छ हो मलाई चाहिँ यस्तो मौसममा चाहिँ, हरियाली जताततै, पानी परेको त्यस्तै छ, रमाइलो छ ठाउँ। ल यही भन्दै आजको भ्लग यहीँसम्म गरौँ होला जस्तो लाग्यो, किनभने बाटो अलि स्लिपरी र अप्ठ्यारो छ, धेरै बनाउन सकिँदैन होला। ऐट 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 बिस्तारै ओए भन्दै गएन भन्दै डाँडै डाँडै झर्ने।
डाँडै डाँडा पो झर्ने होला।
अब बाटो मेन हाइवे झरौँ भनेको हाइवे खत्तम भइहालेछ, हाइवे पहिरो आएर हाइवे खत्तम बनाइदिएछ। अब के गर्ने, गाडीहरू ओखलढुङ्गामा उकालो लाग्ने क्रम जारी छ। ल यति भन्दै आजको भ्लगबाट हामी यहीँ छुट्टिन्छौँ। Bye bye.